साथी हो, गदरीको कटिङ चाहिँ यसरी राख्नुपर्छ है, पटमा भोरी भोरी पारेर बलुवामा। अनि त्यो भइसकेर चाहिँ यस्तो पटमा सार्नुपर्छ है। मसिनो पटमा सारेर यसलाई यसरी सार्नुपर्छ मसिनो पटमा। त्यो एक एकवटा निकालेर यसमा पटमा सारेपछि चाहिँ यो बोट चाहिँ हेल्दी हुन्छ, राम्रो हुन्छ हो। त्यहाँदेखि चाहिँ फेरि यहाँबाट पनि यसरी पटमा मल माटो, जङ्गली मल, गाईको मल, माटो सबै फिटेर चाहिँ त्यो सानो सानो पटबाट चाहिँ झिकेर यसमा रोप्नुपर्छ है। मजाले माटो फिटेर यसलाई चाहिँ पट भरेर मजाले यसरी पट भर्नुपर्छ। मजाले मजाले खाँदी खाँदी यसरी पट भर्नुपर्छ। यो गरिसकेर चाहिँ अन्त त्यो अघिको सानो सानो पटमा भएको त्यो निकालेर यसमा सार्नुपर्छ। यसरी सार्नुपर्छ, हेर्नुहोस् त है। यो चाहिँ गान्डी फ्लोरा भन्ने चाहिँ हो है। अहिले त मल्टिफ्लोरा, गान्डी फ्लोरा भन्ने गदरीहरू निस्केको छ। यो चाहिँ गान्डी फ्लोरा भन्ने गदरी हो। यसले चाहिँ ठुल्ठुलो मिडियम साइजको दामी फुल्छ। यसले चाहिँ मेन जङ्गली मल लगायो भने झन् राम्रो हुन्छ। यसमा चाहिँ मजाले दामी फुल्छ यसले। यो चाहिँ त्यो सानो पटबाट निकालेर यसरी रोप्नुपर्छ है। मजाले रोप्नुपर्छ। अन्त अलिक ठुलो ठुलो भएपछि चाहिँ यसको मुन्टा छुट्याउनुपर्छ र यसले चाहिँ दामी फुल्छ। यो मैले सबै सार्दैछु है, ठुलो ठुलो पटमा सारेको। यो चाहिँ अलिक ठुल्ठुलो भएपछि चाहिँ यसको मुन्टा छुट्याउनुपर्छ है। सबै मुन्टाहरू छुट्याउनुपर्छ यसको। अन्त यो दामी फुल्छ।